फर्मेटभित्र पर्छ, हातले हान्ने, टाउकोले हान्ने, छातीले हान्ने, खुट्टाले हान्ने, यो मन पर्यो अनि म पनि उत्साहित भएर खास हानेको हो। अब मलाई त कता कता हाने।
दाइको त्यो भोइसअपको खुट्टाले बजर बजाएको वालामा चाहिँ धेरै विवाद आयो नि त, अनि त्यसलाई के भन्न चाहनुहुन्छ एकचोटि प्रश्न पारिदिनु भयो भने हजुरकै मुखबाट।
हजुरलाई चाहिँ कस्तो लागिरहेछ खासमा चाहिँ हजुरलाई
मैले हुन्छ नि यो के भन्छ दाइले
त्यो खुट्टाले बजर गर्नु?
एकजना दाइ हुनुहुन्छ नि वरिष्ठ गायक शिव दाइले पनि
शिव दाइ।
हजुर,
लेख्नुभएको थियो, भाइले अरूको कपी गर्नुभयो, भाइ यस्तो चाहिँ हुनुहुन्न भनेर भन्नुभयो, त्यसमा पनि हजुरले के भन्नु चाहनुहुन्छ?
त्यस्तो छैन। पहिला कुरो उहाँको केही अभिव्यक्तिहरू त मैले कहीँबाट पाएँ, तर उहाँको जस्तो अभिव्यक्ति चाहिँ होइन।
लेखेरै हाल्नु भएको
म कसैबाट प्रभावित, कसैबाट कपिनेस मान्छे होइन। म आफैमा के अरे चाहिँ एउटा फुल के भन्छ ओरिजिनालिटी मात्र हो, म कसैको कपी चाहिँ होइन। एउटा भोइसको आफ्नो एउटा फर्मेट थियो, फर्मेटभित्र रहेर हामीले काम गर्नुपर्ने हुन्छ केही केही कुराहरूमा चाहिँ। बाँकी अर्को कुरा अब जनमानसले एक खालको दुखीसो गरेको, गुनासो गरेको त्यो स्वाभाविकै मान्छु। कसैले गाली गरे पनि ताली गरे पनि म त्यो कुरालाई चाहिँ नर्मल तरिकाले लिएको छु। यस्तो पनि हुनसक्छ हाम्रो हिन्दू संस्कारमा किताब पढ्नुभन्दा अगाडि हामीले ढोग्छौँ, मन्दिर जानुभन्दा अगाडि हामीले जुत्ता खोलेर जान्छौँ। कसैलाई खुट्टा लाग्यो भने जिउजु गर्ने चलन छ, सायद त्यसको प्रभाव हुनसक्छ।
त्यो चाहिँ हुन्छ नि तपाईँको मनभित्रैबाट म गर्छु नै भनेर हो अथवा स्क्रिप्ट थियो त्यस्तै गर्नुपर्छ भनेर?
नै यो फ्रेन्चाइज यो विदेशमा पनि सबै कलाकारहरूले अलि उत्साहित भएर चाहिँ गरिने कार्य हो। त्यो हिसाबले हामीले पनि त्यही गरेको हो। खासमा चाहिँ अब कसैले देखेको के अरे देखेर गरेको भन्ने कुरा होइन। यो फर्मेटभित्र पर्छ, हातले हान्ने, टाउकोले हान्ने, छातीले हान्ने, एबिसिडी अरू खुट्टाले हान्ने, यी फर्मेटभित्र पर्छन्। मलाई पनि उहाँको जुन कलाकारिता मन पर्यो अनि म पनि उत्साहित भएर खास हानेको हो। अब मलाई त कता कता हाने, यता दिलतिर पनि हाने, मुटुभित्र पनि हाने
दाइ जस्तो कि होइन, योभन्दा अगाडि पनि हाम्रो भोइस अफ कोचकै मिलन लगायत अरू पनि कोचहरूले पनि यो गर्नुभएको थियो।
हो।
त्यो बेलामा चाहिँ यति खालको विवाद चर्केकै थिएन, यति खालको न्युजहरू आएको थिएन, टिका टिप्पणी पनि आएको थिएन, सायद इन्डस्ट्रीकै मान्छेले पनि टिका टिप्पणी केही गर्नुभएको थिएन। तर तपाईँकै टाइममा चाहिँ धेरै टिका टिप्पणी त्यस्तै खालका कमेन्टहरू हुन थाले। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? र उहाँ कतिजनाको कमेन्टमा चाहिँ मैले देखेको चाहिँ एकदमै धेरै जातलाई ल्याएर चाहिँ उहाँहरूले तपाईँलाई यस्तो हुन्छ नि, यो यस्तो जातको यो त्यो भनेर चाहिँ एकदम धेरै त्यस्तो खालको कमेन्ट गर्नुभएको छ। यो चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अब यो जुनीमा कलाकार भयो कि भएन थाहा छैन, तर मान्छे चाहिँ हुन सकेको छैन म अझै पनि मेरो समुदायमा। यी कुरालाई यहीँ नै राखौँ।
हजुर,
अर्को कुरा के सोध्नु भएको थियो सरी?
जस्तो गीत सङ्गीतमा तपाईँले अब गीत सङ्गीतमा धेरैलाई हँसाउनु भएको छ नि त, तर तपाईँलाई चाहिँ त्यो जातलाई नै ल्याएर चाहिँ उहाँहरूले चाहिँ त्यति हँसाइसकेको दर्शकले पनि के भन्छ त्यसलाई, एउटा के वर्ड युज गर्छन्, त्यो उहाँहरूले हाँसेको बिर्सेर चाहिँ तपाईँलाई त्यो एउटा तपाईँको सानो त्यो कुर्सीमा बजरले लात्ताले हानेको भरमा चाहिँ धेरै टिका टिप्पणी गर्नुभएको छ नि त, त्यसलाई चाहिँ के कसरी लिनु भएको छ र मनमा कतिको पस्छ त्यस्ता आफ्नै फ्यान?
ब्याकफायर टाइपको हुन्छ नि त।
होइन, मलाई यो विषयमा जसले गाली गरिराख्नु भएको छ, जसले मलाई माया गरिराख्नु भएको छ, गाली गर्ने पनि मेरै दर्शक हुन् अथवा नयाँ दर्शक हुन्, मलाई ताली दिने पनि मेरै दर्शकहरू हुन्। त्यो स्वाभाविकै हुन्। कतिपय कुराहरू केही नयाँ चिजलाई स्वीकार्न गाह्रो हुन्छ। अघि सरले भने जस्तै डल्ले च्याउ यो कस्तो अलिकति अप्ठ्यारो लागेन भने जस्तै के के कुराहरू अलिक स्वीकार्न पच्न गाह्रै हुन्छ। त्यो हिसाबले सायद त्यही उस्तै उस्तै हो त्यो कुराहरू पनि। अब म लोकजनता ठाउँमा आउँदै गर्दाखेरि अथवा मैले केही बिगारिहाल्छु कि केही अप्ठ्यारो पारिहाल्छ कि केही अथवा जान्दैन कि बुझ्दैन कि भन्ने खालको कुराहरू त्यो स्वाभाविकै हुनसक्छ। अब त्यस्तो केही होइन, म आफूले फर्मेटभित्र गरेको कुराहरू हुन्। फेरि म मात्र त्यो बस गरेको भित्र पर्दैन, अरू पनि अन्य थुप्रै कलाकार हुनुहुन्छ। केही छैन, मैले त्यो कुरालाई एकदमै नर्मल हिसाबले लिएको छु। मेरा दर्शक मलाई गाली गर्ने पनि मेरा दर्शकहरू हुन्, मलाई ताली दिने पनि मेरा दर्शकहरू हुन्। मलाई जसरी बुझे पनि ती सबै मेरा परिवारहरू, ती सबै मेरा दर्शकहरू हुन्।
तर मैले पनि झ्याप्पै हेर्ने बित्तिकै उषा हो र भन्ने भइरहेको थियो क्या मलाई पनि। हजुर आएपछि चाहिँ ए उषा भन्नुभएको रहेछ भन्नुभयो। यो गेटअपमा आफूलाई देख्दाखेरि कस्तो अनुभव गर्नुभयो अनि तपाईँलाई थाहा थियो कि थाहा थिएन कि म यो गेटअपमा हुन्छु भन्ने कुराहरू?
नो, मलाई बिल्कुल थाहा थिएन केही पनि। जस्तै तपाईँ अचम्म हुनुभयो जस्तै म पनि अचम्म भएको त्यो ड्रेस लाउँदाखेरि, किनकि लाइक त्यो वर्दीवाला ड्रेस थिएन क्या हाम्रो, फाल्टै नै थियो। अनि त्यो फेटा मेरो लागि एकदमै नयाँ काम हो यो, न्यू। मैले यस्तो क्यारेक्टरमा रहेर मैले कामै गरेको थिइनँ अहिलेसम्म। सो thank you यसको लागि।
हजुरको गीतहरू धेरै नै चर्चित छ, तर सबैभन्दा अलिकति मैले यो अहिले यो सुन्दाखेरि चाहिँ तपाईँको यो गीत चाहिँ अलिकति घुमाउरो पाला, अलिकति गाह्रो हो कि जस्तो लाग्यो। गीत गाउँदाखेरि कतिको गाह्रो भयो हजुरलाई?
नै, त्यस्तो छैन, मलाई त त्यस्तो गाह्रो लाग्ने विषय कुरा होइन। बरु हजुरलाई सुन्दा अलिक गाह्रो लाग्यो,
अलिकति गाह्रो मैले सुन्दाखेरि चाहिँ यो गीत कसरी गाउनु होला भन्ने मेरो थिङ्किङमा।
तर बजारमा आएपछि सजिलै हुन्छ, टेन्सन चाहिँ मान्नु पर्दैन। होइन, सबै गीतहरू हामीले गीतहरू बनाउने बेलामा विभिन्न टेस्टहरू, विभिन्न नयाँ नयाँ खालका गीतहरू चाहिँ बनाउने कोसिस गर्छौँ। त्यसमध्येमा यो पनि अलिकति चाहिँ त्यो अन्त्य अनुप्रासहरू चाहिँ अलि बढी लामो चार चारवटा लाइनको चाहिँ बनाएको छौँ। अलि फरक नै हो। त्यो हिसाबले अब यस्तो छ, बजारमा नआइकन जब जनमानसमा नपुगेसम्म त्यसलाई झ्याप्प टिप्न अलिक गाह्रै हुन्छ। मान्छेले सुनिसकेपछि अनि अब अहिले विभिन्न सामाजिक सञ्जालहरू छ, टिकटकहरूदेखि लिएर युट्युबहरूदेखि लिएर विभिन्न स्टेज प्रोग्रामहरू जब मान्छेले गाउन थाले, रमाउन थाले भने सजिलै जस्तो हुन्छ। किनकि योभन्दा अगाडि पनि ढले ढले त लगायत, अडिले कहाँले लगायत थुप्रै कमाउने रमाउने गीतहरूदेखि लिएर सबै गीतहरू सुरुमा सुन्दाखेरि कहाँ के हो कसो केही हो कि टाइपको जस्तो देखिन्छ, तर त्यस्तो केही पनि होइन। यो बजारमा आएपछि मलाई लाग्छ एकदमै राम्रै हुन्छ जस्तो लाग्छ।
आफूलाई स्क्रिनमा देख्दाखेरि म आफै अचम्म परेको थिएँ, म कसरी त्यस्तो देखेँ, त्यस्तो त छैन। लाइक त्यो पुरै चेन्ज गराउने, पुरै होइन पर्सनालिटी नै चेन्ज गराउने गरी उहाँले प्रस्तुत गर्नुभएको छ मलाई। अनि त्यो हेरेर लाइक यो गीतले पनि एकदम सफलता पाओस्, सबै दर्शकहरूले माया गरिदिनुहोस्।
भनेपछि यहाँ सबै कलाकार साथीहरू सबै आफ्नो ठाउँमा प्रमुख हुनुहुन्छ, सबैको उत्तिकै उचाइ छ, सबैको उत्तिकै लोकप्रियता छ। फेरि पनि thank you so much Shashi sir. र सँगसँगै उपस्थिति जनाउनुभएका तपाईँ सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई विशेष सम्मान छ, श्रद्धा पनि छ र स्वागत पनि छ। र यो निमन्त्रणको लागि धेरै जस्तो हजारौँ गीतहरू गरियो, तर यसरी निमन्त्रणा गरेर गीतको बारेमा केही चर्चा परिचर्चा गर्न पाउनु यो मेरो पहिलो चाहिँ मौका हो खासमा चाहिँ। Thank you Sunil यो मौकाको लागि। र सँगसँगै आज प्राय भेट नहुने र आज फेरि यसरी यो भेट्ने मौका जुटाइदिनु भएको छ। Thank you so much. अरू त के भनौँ र खै, मैले समग्रमा भिडियो हेरियो, यसको अडियो हामीले सुनिल भाइ जो डाइरेक्टर हुनुहुन्छ उहाँले गीतको बारेमा ल एउटा गीत चाहियो भनेपछि एक खालको अब कन्सेप्ट चाहिँ अब बनाइ नै हालिन्छ। त्यसमा चाहिँ अब नेत्र अर्याल मेरो साथमा मेरो छेउमा भइसकेपछि मलाई यसै पनि ढुक्क भइहाल्छ। गीत कस्तो बनाउने कस्तो गराउने भन्ने कुरा हामी दुई भाइको प्राय सल्लाहहरू हुन्छन् र त्यो मध्येमा एउटा गीत डल्ले च्याउ बन्न पुग्यो। यसको अडियोमा हामीले जति मेहनत गऱ्यौँ त्योभन्दा बढी नै डाक्टर साहब हाम्रो सुनिल विकले असाध्यै मेहनत गरिदिनु भएको छ। एउटा कन्सेप्ट, एउटा राम्रो राम्रो कलाकारहरूलाई चाहिँ आफ्नो आफ्नो एउटा क्यारेक्टर दिएर भिडियोलाई अझ उज्यालो बनाइदिनु भएको छ, अझै रमाइलो बनाइदिनु भएको छ। Thank you doctor साहब। र सँगसँगै धेरै पछि पहिला काम गर्ने काम गर्ने भन्दा भन्दै भन्दा भन्दै त्यो खालको एउटा समय जोडेको थिएन, साहित्य जोडेको थिएन। उषाजी ल यहाँलाई पनि धेरै धन्यवाद। सम्भवतः अहिले आजभोलि एक दुईवटा गीतमा मेरो गीतहरूमा चाहिँ उहाँको अनुहार देख्न पाइएको छ, उहाँको रूपशैली, उहाँको अभिनयहरू देख्न पाइएको छ। Thank you so much. बाँकी त अब प्रभातजीको के कुरा गर्ने, उहाँ अब अहिले बसन्तमा पनि उहाँलाई देख्न पाइन्छ र बसन्तको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँको जस्तो नाम, उहाँको एक्टिङ पनि उत्तिकै प्रभावित बनाउने खालको छ र एकदमै thank you so much. आज तपाईँहरूसँग भेट हुन पाइयो। बद्री भन्नाले अब उहाँले मलाई दाई भनेर सम्बोधन गर्नुहुन्छ, तर कलाकारहरूले उहाँ मभन्दा धेरै दाई नै हुनुहुन्छ। त्यो भएको कारणले गर्दा उहाँको बडी ल्याङ्ग्वेज, उहाँको डान्स, उहाँको इनर्जी, मलाई असाध्यै मनपर्छ र आज फेरि सम्भवतः यो दोस्रो गीत हो हामी जोडिन पाएको। Thank you बद्रीलाई पनि। अब डाक्टर साहबको के कुरा गर्ने, उसको जति सानो उमेर छ, जति सानो कद छ, त्योभन्दा उसको ठुलो उसको काम छ। र धेरै पछि नै एउटा दुईवटा काम त पहिला गरियो कि गरिन कुन थाहा भएन, तर सम्भवतः यो अलि नजिकै भएर काम गर्न पाएको चाहिँ यो पहिलो नै हो। त्यो कारणले गर्दा thank you so much, यो गीतमा मलाई सम्झिनु भएकोमा धेरै धन्यवाद। मैले लास्ट टाइम नै जोड्न खोजेको थिएँ दाइको बारेमा अलिक, किनकि एक दुईवटा शब्दले पुग्दैन। मेरो सुरुवातदेखि नै मलाई माया गरेको भने पनि, मलाई डराएको भने पनि, मेरो अभिभावकको भूमिका निर्वाह गरेको भने पनि, मेरो दाइको भूमिका गरेको भने पनि, मेरो धेरै दुःख सुख साङ्गीतिक यात्रामा दुःख सुखमा जोडिनु भएको मेरो आदरणीय दाई, जसलाई मैले मेरो गुरुको रूपमा पनि म लिने गर्छु, कहिलेकाहीँ साथीको रूपमा पनि लिने गरेको हुन्छु, कहिलेकाहीँ दाईको रूपमा पनि लिएको हुन्छु। धेरै छन् उहाँलाई दिने मैले उपनामहरू। आदरणीय दाई नेत्र अर्याल, जो बिना म एकदमै अपुरो छु। आज हजारौँ गीतहरूमा उहाँको र मेरो नाम जोडिने गर्छ र हामी भाग्यमानी, म भाग्यमानी, हामीभन्दा पनि म भाग्यमानी, दाई जस्तो एउटा बौद्धिक व्यक्तिसँग जोडिन पाएर विभिन्न खालका गीत सङ्गीतहरू चाहिँ बजारमा ल्याउन पाएको छ र जुन गीत भए पनि अहिले बजारमा राम्रै बनिरहेको छ, सबैले रुचाइदिनु भएको छ र उहाँको र मेरो सहकार्य एकदमै जमेको छ भन्ने पनि भन्न पनि चाहन्छु। र दाईको साथ, दाईको माया, दाईको आशीर्वाद सधैँभरि पाइराखौँ। धन्यवाद।